समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम संवत 2076 साल असोज महिनाको 28 गते मंगलबार, तदनुसार ईसवीय संवत 2019 अक्टोबर महिनाको 15 तारिक, श्री साके 1941, नेपाल संवत 1139। आज कार्तिक कृष्ण पक्ष अन्तर्गत द्वितीय तिथि, परिधावी नाम गरेको संवत्सर रहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। शरद नाम गरेको ऋतु, त्यसैगरी अश्विनी नक्षत्र र हर्षण नाम गरेको योग तथा तैतिल नाम गरेको करण रहेको छ आजको दिनमा। दर्शक महानुभावहरू, मैले भर्खरै प्रस्तुत गरेँ आजको पञ्चाङ्ग। दर्शक महानुभावहरू, हामीहरूलाई हजुरहरूले कहाँदेखि हेरिराख्नु भएको छ, हामीले प्रस्तुत गरेका राशिफलहरू, दैनिक राशिफलहरू, साप्ताहिक राशिफलहरू, त्यसैगरी मासिक राशिफलहरू हजुरहरूलाई कस्ता लागिरहेका छन्, कृपया आफ्नो विचारहरू कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जानकारी गराउनुहोला। त्यसैगरी आज प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा पहिलेदेखि नै दैनिक रूपमा हेर्दै आउनुभएको छ, ती कुराहरू पनि हामीलाई जानकारी दिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस पश्चात आजको पञ्चाङ्गको जानकारी गराए पश्चात अब म प्रस्तुत गर्न गइरहेको छु आजको शुभाशुभ राशिफल कस्ता रहेका छन् त मेषदेखि मीनसम्मका हजुरहरूका राशिफलहरू। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर आफ्नो बोलीमा ओज बढेर जाने देखिन्छ। विशेष गरेर आफ्नो बोलीले अरूलाई प्रभावित पार्न सकिनेछ। त्यसैगरी आफ्ना परिवारजन तथा साथीभाइसँग रमाइलो भेटघाट, बातचित हुने, पुराना कुराहरू साटफेट गर्न पाउने त्यस्तो समय रहेको छ भने विशेष गरेर छोटा छोटा लामा दूरीका यात्राहरूको पनि अवसर मिल्न सक्नेछ। यात्रामा विशेष आनन्दको अनुभूति पनि हुने समय रहेको छ भने मिष्ठान्न भोजनको समेत अवसर मिल्न सक्ने समय रहेको छ मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। त्यसैगरी बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। विशेष गरेर धेरै समयदेखि बचाएर राखेको धन आजको दिनमा खर्च हुन सक्ने सम्भावना छ। तसर्थ खर्चमा विशेष ध्यान पुर्याउनुहोला। त्यसैगरी गलत सङ्गतको कारणले गर्दा, गलत साथीभाइ तथा गलत व्यक्तित्वहरूको सङ्गतले गर्दा आफ्नो धनराशि पनि खर्च हुने, आफ्नो इज्जत पनि जाने सम्भावना हुने भएको कारणले गर्दा साथीभाइसँग त्यस्ता कार्यक्रमहरूमा जाँदा, त्यसैगरी पैसा खर्च गर्दा विशेष ध्यान पुर्याउनुहोला, नत्र सानो कुराले सानो खोलाले बगाउँछ भने जस्तै साना साना कुराहरूले हजुरहरूलाई डुबाउन सक्ने दिन रहेको छ। तसर्थ त्यसमा विशेष ध्यान पुर्याउनुहोला। आफ्नो समयको पनि बचत गर्ने कोसिस गर्नुहोला। कसैलाई वचन दिनुभन्दा अगाडि केही ध्यान पुर्याउनुहोला। कसैलाई वचन दिँदा त्यसमा फस्न सकिन्छ अथवा त्यसमा पनि ध्यान पुर्याउनुहोला। यी कुराहरूमा विचार पुर्याउन सकेको खण्डमा राम्रो नै हुनेछ बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। त्यसैगरी मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर विविध मनोरञ्जनात्मक क्षेत्रमा आफ्नो समय व्यतीत गर्न सकिनेछ। त्यसैगरी जसको माध्यमबाट हजुरको मनमा आनन्द आउँछ, चमत्कारिक अनुभव हुन्छ, रोमाञ्चकता अनुभव हुन्छ, त्यस्ता खालका कार्यक्रमहरूमा हजुर सरिक हुन पाउने समय रहेको छ। आफ्नो आर्थिक आम्दानी पनि बिस्तारै बढ्दै जाने समय रहेको छ भने टाढा पर गएको धन सम्पत्ति केही छ भने त्यो पनि आउन सक्ने दिन रहेको छ। तसर्थ आफूले सकेसम्म त्यसको लागि प्रयास गर्नुहोला मिथुन राशि महानुभावहरूले आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। जागिर तथा पेसा व्यवसायमा राम्रो प्रगति हुने देखिन्छ। काममा नयाँ जिम्मेवारीहरू आउनेछन्। आफूले विगतमा गरेका कार्यहरूको प्रभावले गर्दा काममा विशेष नयाँ अवसरहरू आउनेछन्। ती अवसरहरूलाई सदुपयोग गर्ने कोसिस गर्नुहोला। त्यसैगरी आफ्नो दैनिक कामकाजमा पनि, दैनिक रूपमा गर्ने कार्यहरूमा पनि आफूलाई सहजताको अनुभव हुनेछ। केही सजिलोसँग कार्य गर्दैछु भन्ने अनुभव हुनेछ। त्यो बेलामा आफ्ना कार्यहरूलाई झन् धेरै अगाडि बढाउनु राम्रो हुनेछ भने आर्थिक आम्दानी पनि राम्रो हुने देखिन्छ कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। पारिवारिक सम्बन्धहरू सुमधुर रहने समय रहेको छ। विविध सम्बन्धहरूमा जुन हजुरहरूका सम्बन्धहरू छन् तिनमा नयाँ नयाँ मोडहरू आउने, नयाँ नयाँ आयामहरू थपिने समय रहेको छ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। त्यसैगरी विविध धार्मिक तथा आध्यात्मिक कार्यक्रमहरूमा पनि हजुरलाई सरिक हुन सक्ने समय रहेको छ। हजुरका मनमा भएका तनावहरू पनि हटेर जान सक्ने दिन रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय त्यति उत्तम देखिएको छैन। आर्थिक घाटाको सम्भावना रहेको छ। तसर्थ कतै लगानी गर्नुपर्दा, कतै खर्च गर्नुपर्दा विशेष ध्यान पुर्याउनुहोला। त्यो लगानी, त्यो रकम कतै डुब्न सक्ने सम्भावना रहन्छ। त्यसैगरी खानपानमा, आहार विहारमा ध्यान नदिँदा स्वास्थ्य समस्याले पनि सताउन सक्छ। त्यसमा विशेष ध्यान दिनुहोला। सवारी साधनहरू चलाउँदा पनि कष्टको सम्भावना हुने भएको कारणले गर्दा अत्यन्त सजग हुनुपर्ने देखिन्छ। अत्यन्त सजग भएर आजको दिनका कार्यहरूलाई अगाडि बढाउनुहोला कन्या राशि हुने महानुभावहरूले आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। आफूले विगतमा गरेका सेवा, त्यसैगरी अरूको सहयोग, त्यस्ता कार्यहरूबाट चाहिँ ती कार्यहरूको शुभ प्रतिफल आजको दिनमा पाउन सक्ने देखिन्छ। सामाजिक व्यक्तित्वहरूले, समाजका व्यक्तिहरूले हजुरलाई आजको दिनमा सम्मान गर्न सक्ने समय रहेको छ। आफ्नो तर्फबाट सामाजिक सेवाको क्षेत्रमा कार्य गर्दै जानुहोला। हजुरहरूलाई अत्यन्त राम्रो हुन सक्नेछ आजको दिनमा तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर जागिर तथा व्यवसायको क्षेत्रमा सन्तोषजनक लाभ प्राप्त हुने देखिन्छ। कमाई पनि राम्रो नै रहेको छ। त्यसैगरी अप्रत्याशित रूपमा धनको आगमन हुने सम्भावना छ। हजुरको कतै रोकिएको धन, आशा मारेको धन, त्यस्तो धन छ भने त्यो आउन सक्ने पनि सम्भावना रहेको हुँदा आफ्नो तर्फबाट अत्यन्त भरपुर कोसिस गर्नुहोला। त्यसैगरी फाइदाजनक क्षेत्रमा लगानी गर्न सक्ने समेत समय रहेको छ। त्यस्ता लगानीका कार्यक्रमहरू छन् भने पनि अगाडि बढाउन सक्नुहुन्छ भने आर्थिक बचत पनि बढेर जाने देखिन्छ बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर विद्यार्थी तथा शिक्षक वर्ग तथा अनुसन्धान गर्ने व्यक्तित्वहरूका लागि यो दिन राम्रो देखिन्छ। विशेष गरेर वाद विवाद तथा तर्क वितर्कमा आफ्ना विचारहरूको विजय हुने समय रहेको छ। त्यसैगरी सेवाभाव तथा सरलताले हजुरको सेवाभावहरूलाई सघाउने भाव, त्यसैगरी सरलपनले गर्दा अरूलाई प्रभावित पार्न सकिनेछ भने प्रसन्नताको साथमा दिन बित्न सक्ने देखिन्छ धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम छैन। सजग रहनुपर्ने दिन देखिन्छ। विशेष गरेर आफ्ना शत्रु तथा प्रतिस्पर्धीहरू अत्यन्त सक्रिय रहने समय रहेको छ। शत्रुहरूले, प्रतिस्पर्धीहरूले आफूलाई पछाडि पार्नको लागि अत्यन्त कोसिस गर्नेछन्, अतः त्यसमा विशेष ध्यान पुर्याउनुहोला। हजुरको कमी कमजोरीहरू जे छन् ती कमी कमजोरीहरूलाई नै आफ्नो हतियार बनाएर उनीहरूले विविध आफ्ना कामहरू, स्वार्थहरू पूर्ति गर्न सक्छन्। अतः त्यसमा विशेष ध्यान पुर्याएर आफ्ना कमी कमजोरीहरू, गल्तीहरू हुन नदिने कोसिस गर्नुहोला। त्यसैगरी आफन्तजनमा पनि सामान्य विवाद हुन सक्छ, तसर्थ कसैसँग पनि मन चिडिने खालका कुनै पनि कुराहरू नगर्नुहोला। आनन्दसँग रमाइला कुराहरू गरेर दिन बिताउने कोसिस गर्नुहोला मकर राशि हुने महानुभावहरूले आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। आफूले गरेको मेहनतको उचित प्रतिफल पाउन सकिनेछ। विविध रोमाञ्चक, साहित्यिक, साङ्गीतिक त्यस्ता मनोरञ्जनात्मक क्षेत्रका कार्यक्रमहरूमा दिन व्यतीत हुने समय रहेको छ। मनमा आनन्द आएको महसुस हुन सक्नेछ। त्यसैगरी त्यस्तै रोमाञ्चक, त्यस्तै साहित्यिक, त्यस्तै साङ्गीतिक क्षेत्रबाट जहाँ आफ्नो मन खुसी हुन्छ त्यस्तै क्षेत्रबाट विविध आर्थिक आम्दानीहरू पनि गर्न सक्ने समय रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिन राशि।
मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर धेरै समय पहिलेदेखि रोकिएका कामहरू छन् भने ती कामहरू बन्ने दिन रहेको छ आज। तसर्थ आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। त्यसैगरी रमाइलो यात्रा तथा पारिवारिक जमघटमा सरिक हुन पाउने समय छ। त्यसमा पक्कै पनि मन आनन्दित रहनेछ। आफूले चाहेको नयाँ ठाउँमा अनि त्यसैगरी नयाँ व्यक्तित्वहरूसँग पनि जहाँ भेटघाट गर्ने, घुम्ने समय रहेको छ। त्यसैगरी आम्दानी पनि बिस्तारै बढेर जाने हुँदा मनमा आनन्द पनि छाउनेछ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल। हामीले राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा, त्यसै गरी आफ्नो अथक मेहनतलाई आफ्नो हतियार बनाएको खण्डमा अवश्य पनि आफ्नो दैनिक जीवनमा हजुरहरू सफल हुनुहुनेछ। राशिफलले दिशा निर्देश गर्दछ। राशिफलमा राम्रो हुन्छ भनेको दिनमा राम्रा कार्यहरू जुन बताइएका छन् तिनमा अत्यन्त मेहनतका साथ गर्ने, योमा नराम्रो छ भनेको बेलामा ती कार्यमा सजग रहने गरेर आफ्नो मेहनतलाई चाहिँ पछाडि राख्नुहोस् भनेर भाग्यले भन्दैन। राशिफलले पनि आफ्नो मेहनत टुटाए पनि हुन्छ भनेर कहिल्यै भन्दैन। तसर्थ जुन कुराहरूमा विशेष ध्यान दिन भनिएको छ ती कुराहरूमा ध्यान दिँदै आफ्नो कर्मलाई अगाडि बढाउनुहोला। अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय कति बेला कस्ता समयहरू छन्, कुन समयमा प्रयोग गर्दा आफूलाई सफलता मिल्छ, यो हामीले सदाका दिनमा प्रस्तुत गरे झैँ आज पनि प्रस्तुत गर्न गइरहेका छौँ। आजको राहुकाल दिउँसोको 3:04 लिएर 4:34 जाँदासम्म रहेको छ। यो बेलामा त्यस्ता नयाँ यात्राहरूमा निस्कने, नयाँ सामग्रीहरू किनमेल गर्ने त्यस्ता कार्यहरू नगर्नु नै उत्तम हुनेछ हजुरहरूका लागि। त्यसैगरी बिहानदेखि साँझसम्मका समयहरू पनि सर एकपटक हेरौँ। बिहान 6:04 लिएर 7:34 जाँदासम्म रोग बेला रहेको छ। यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 7:34 लिएर 9:04 जाँदासम्म उद्वेग बेला रहेको छ। यो बेलालाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी लाभ बेला छ 9:04 लिएर 10:34 जाँदासम्म चर बेला रहेको छ। यो बेलालाई मध्यम बेला मानिन्छ। त्यसैगरी 10:34 लिएर 12:04 जाँदासम्म लाभ बेला रहेको छ। यो समयलाई राम्रो समय मानिन्छ। त्यसैगरी 12:04 लिएर दिउँसोको 1:34 जाँदासम्म अमृत बेला रहेको छ। यो अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी काल बेला रहेको छ दिउँसोको 1:34 लिएर 3:04 जाँदासम्म यो अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसैगरी शुभ बेला रहेको छ दिउँसोको 3:04 लिएर 4:34 जाँदासम्म यो समयलाई राम्रो समय मानिन्छ भने 4:34 लिएर साँझको 6:04 जाँदासम्म रोग बेला रहेको छ। यो बेलालाई अशुभ बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीहरूले सदाका दिनमा बताए जस्तै आफ्ना नयाँ कार्यहरू थालनी गर्दा, यात्रामा निस्कँदा राहुकाललाई बार्नुपर्ने हुन्छ। त्यसैगरी काल बेला, त्यसैगरी उद्वेग बेला र रोग बेला, यी बेलाहरूलाई हटाउनु पर्ने हुन्छ भने आफ्ना गतिशील कार्यहरू, केही सामग्रीहरू किनेर बेच्नु छ, त्यस्ता कार्यहरू गर्नको लागि चाहिँ चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने आफ्ना हरेक शुभ कार्यहरू गर्नको लागि सकेसम्म अमृत बेला, त्यो सम्भव हुँदैन भने लाभ बेला, त्यो पनि सम्भव हुँदैन भने कमसेकम शुभ बेला पारेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरू आफ्नो दैनिक कार्यहरूमा सफल हुनुहुनेछ। हजुरहरूलाई समयले साथ दिनेछ। दर्शक महानुभावहरू, हामीले आज पनि सदाका दिनमा जस्तै सुरुमा आजको पञ्चाङ्ग, तत्पश्चात आजको शुभ अशुभ राशिफल, त्यसैगरी शुभ अशुभ समयहरू प्रस्तुत गर्यौँ। हामीले प्रस्तुत गरिरहेका राशिफल लगायतका यी सूचनामूलक सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू त्यहाँ प्रस्तुत गर्दै जानुहोला। हामीहरूले सकेसम्म हजुरहरूका जिज्ञासाहरूलाई, हजुरहरूका विचारहरूलाई सम्बोधन गर्ने कोसिस पनि गर्दै जानेछौँ। हवस् त दर्शक महानुभावहरू, यिनै जानकारीसहित आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।